कसामा खाँदैछ एउटै। यसले चाहिँ झर्नामा यो आएको छ फेरि मैदानमा चाहिँ खतरा। हेलो, गुड मर्निङ सम्पूर्ण मेरो युट्युबमा जोडेर बस्नुहुने साथीभाइहरूलाई। र अहिले चाहिँ भनेदेखि म निक्लिँदैछु स्कुलतिर भारी बोकेर। र उकालो चढाइ चाहिँ यस्तो छ, बाटो चाहिँ यस्तै छ। दिन चाहिँ बिहान पानी पर्दै थियो, अहिले उक्रेको छ। हिजो पनि दिन चाहिँ राम्रै भएको थियो। आशा गर्छु दिन आज पनि राम्रै हुन्छ भनेर है। र आज चाहिँ दिनभरि काम हुन्छ, टेन्टहरू के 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 लाउनु पर्ने, कटिङ सटिङ इत्यादि चिजहरू। मान्छे सबै भेला हुँदै होला। अब कतिजना हुन्छ अहिले तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ कतिजना हुन्छ है गाउँको मान्छेहरू। अहिले चाहिँ उकालो चढाइले चाहिँ हत्तु हुँदैछ। खाना खाइराखेको चढेको नि त। यस्तो छ उँधोतिर दिन चाहिँ हो, मजाको भइदिइरहेको छ दिन है, हेरिहाल्नुहोस्। र अहिले चाहिँ माथि कामहरू अलिअलि सकेर रिटर्न फेरि चौकी ल्याउनु निस्किँदैछु। तलनिरबाट चाहिँ चेयरहरू उकालो ल्याउनुपर्छ र त्यो चेयर ल्याउनुको लागि सबै ओह्रालोतिर लाग्दैछ। अझै काम बाँकी नै छ डल्लै गर्नु। सबैजना ओह्रालो लाग्दैछ। दुईवटा मजाको बिहा गरेको छ सिँगारे बाख्रा चाहिँ। मलाई यो सिँगारे पुरा मनपर्छ। खसीहरू क्या, सिँगारे खसीहरू क्या कति मजाको हुँदो रहेछ। रुद्राक्ष त अन्त टिपेन पनि रहेछ त्यो एउटा पनि, एकमुखे फलेन क्या, करोडको दाम कुरा गर्छ त्यो रुद्राक्ष त अन्त। यति भारी पाएँ मैले चाहिँ, बोकेर सर्दैछु उकालो। हत्तु। ग्याल्पो चाहिँ ढकनी ड्युटी। यसले चाहिँ झर्नामा नाम्लो लिएर आएको झर्ना चाहिँ भेटेछ एउटा हो। जो चाहिँ लाटा लड्छ एक बल्डिङ, बाठा लड्छ तिन बल्डिङ भनेको जस्तो चाहिँ परेछ आज चाहिँ। फर्स्ट फर्स्टमा चङ्खो भएर कुद्नेहरू चाहिँ भक्कु भारी भेटाएछ। भोलि चाहिँ ग्रुप छुट्याउनु पर्छ नि, कोही यताको तम्बु पठाउने पुऱ्याउने पार्टी हुनुपर्छ, कोही यताको चेयर पुऱ्याउने पार्टी छुट्याउनु पर्छ कि, जिम्मा दिनुपर्छ नि आफ्नो आफ्नो काम।
भोलि त कुनै ज्वरो आउँछ जस्तो लाग्छ।
हँ?
किन सरले त चिया बाँड्दैन है? यो बाँड्नु पनि नहुँदो रहेछ, खामै नपुग्ने।
आज यो उकालोमा चाहिँ जीवनमा जतिको भारी चाहिँ कसलाई पनि भेटेन। आयो। हुनु चाहिँ तर यो चाहिँ अगाडि जानेहरूकै गल्ती हो, सबैको बाकेर गइगयो। लास्टमा मैले त नभेटेर नि त उकाउने र बोल खोसाउनेसम्म भयो नि त। आयो।
मेरो त यो झर्ना हो जिम्मा, म कुदाइराख्छु।
त्यो त ओह्रालो झर्दा झर्दा ए स्कुल आइपुग्यो अहिले चाहिँ। यो चाहिँ थाक्यो होला, यसलाई चाहिँ चिया चाहिँ दौरो दिने बेला भयो।
राम्रो नमिलेर कम्ती पिरो गयो।
र यहाँ सबैजना खाजा खाँदैछ है, स्कुलको काम सकेर। अझै काम डल्लै बाँकी नै छ। यहाँ दाउराहरू पनि काटिसके। यसलाई चाहिँ कम्ती भयो। ए ओ झोल चुयो त अन्त, त्यो डल्लै झोल चुयो, झोल झोलै चुयो नि। भान्जी म चाहिँ खाँदिनँ है, नलगाउनुहोस् ल मलाई। अँ खाँदिनँ म, खाएरै आएको। सबैजना धमाधम हुँदैछ है। म चाहिँ अलिकति कामको एकछिन।
एकछिन फोटो खिच्दैछु यहाँनिर है, जियो ट्याग गरिदिनु भनेको, त्यसै कारणले अर्को फोन लिएर आएर जियो ट्याग गर्दैछु। यो काम जाली हुँदैछ नि यहाँ चाहिँ कामको कि पुरा फेन्सिङ भइरहेको छ यहाँ धमाधम। यो अब चाहिँ स्कुल मजाले फेन्सिङ हुँदैछ यहाँ, पुरा बन्द हुन्छ। अब बाटो पनि यतादेखि यतापट्टिबाट बाहिर बाहिर आउट आउट स्कुलभित्र पस्ने कामै पर्दैन, सट्टै यता गयो। त्यो चाहिँ मञ्च भोलिको लागि स्टेज भने मञ्च भने पनि त्यो एउटा बनिरहेको छ। र यहाँ एउटा फेरि एउटा टेन्ट आउँछ, यहाँ लाउनु पर्ने छ, अहिले ल्याउनु गएको छ। र सबैजना खाजा खाँदैछ। र अहिले चाहिँ यहाँ अर्को टेन्ट लगाउँदैछ। यो अलिकति झमेला खालको डल्लो खालको छाता भेटेछ कि, खतरा लगाइ हुँदैछ। ओ एउटा मात्रै लिएन मेमे, एउटा मात्रै हौ। नरिवल डोरी छ भाइ यहाँ, यहाँ खस्छु होइन। र अहिले चाहिँ लगाइसक्दैछ मोटामोटी फिनिसिङ। बाँस लिएर आउँदैछ, धमाधम लाउने लाउँदैछ। सानो काटेन छ त ठुलो
अर्को कहाँ जानु सऱ्यो?
है। ल आज चाहिँ आजको कार्यक्रम सकेर घरतिर लाग्दैछु। सबैजना आउँदैछ पछाडि है। भोलि चाहिँ अब बिहानै निक्लिनु पर्ने अरे भनेर चाहिँ अब आज चाहिँ मेरो ड्युटी चाहिँ भोलिको लागि आधा सोह्रै कम्प्लिट गर्नुपर्ने भयो। यता लाग्दैछ। भोलि चाहिँ एकदम प्याक्टै भएको बराबर है ड्युटी चाहिँ। तर अब आशा गर्छु भोलि चाहिँ पानी नपरोस् भनेर। भोलि छुट्टी हो स्कुल। ल साथीभाइ अहिले चाहिँ भनेदेखि है घर आएर पनि गाई धुनुको लागि रेडी। र हिजोदेखि चाहिँ बिहान दुध जामिनै छोडेर चाहिँ बेलुका यसको ड्युटी दुध दुहुने मही पार्ने चाहिँ घिउ निकाल्न आएको छु। फटाफट पार्न त्यसो गरी बिसाउँदै ए दुई दिन रड्डा तानेर बिसाइस् भने त अन्त कहाँ भयो त।
पार्दैछु नि।
र अब चाहिँ लाग्दैछु गाई धुनु। यस्तै छ जिन्दगी भनेको यस्तै कुदी कुदाइमा। अब भोलिको टाइम चाहिँ 7 बजी भनेर भनिरहेको छ। 7 बजी त म उठेको हुँदैन खुसीले भनेदेखि त अब गएको हो 7 बजी चाहिँ। अब मेरै टाइममा जान्छु होइन, मेरो आफ्नो काम छ नि, त्यही गरेर जानुपर्छ। अब आज दिन मोटामोटी राम्रै भयो, पानी हल्का फुल्का मात्रै आउँदै थियो, रहेकै रहेछ अब चाहिँ भनेर आशा भयो पानीले है। भोलि पनि यस्तै होस् दिन है। अब चाहिँ गाईहरू धुइधाई गरिराखेर हिजो चाहिँ पुरा रात परेको थियो गाई धुँदाखेरि कि, त्यही भएर चाहिँ आज अलिक छिटो छिटै गाई हतार गरेर गाई धुँदैछु। हिजो पुरा रात पऱ्यो नि त, त्यही कारणले। गाईहरू रेडी यहाँ धुनुको लागि मैले रेडी गरिसकेको छ भन्दा पनि भयो अब है। अहिले चाहिँ गाई धुइसकेँ यहाँ हेर्नुहोस् न। अब यो दुध चोरहरू दुईजना चाहिँ कसामा यहाँ खाँदैछ एउटै, उनीहरूको दिदी हो खासमा चाहिँ यो कि, तर हेर्नु नि अब यहाँ कसामार दुईजना दुध खाएर यिनीहरूको चाहिँ यी गरिदिन्छ नि यसको चाहिँ है। अब गोरु गोरु दुईजनाले बदमास हेर्नु त यिनीहरूको। अब उही यसको चाहिँ यता आयो अहिले चाहिँ हरेस खाएछ यो चाहिँ, यसले चाहिँ मानेन। उसको दिदी हो नि ऊ पर, उसको बोजू, यसको आमा पनि ऊ परको नि, यो दुइटाको आमा हो कि। यो चाहिँ दिदी हो, दिदीको दुध चोरेर खाँदैछ। ओइ ओइ सरम लाग्दैन यस्तो, तँ दिदीको दुध चोरी खानु सरम लाग्दैन? यो पनि भाइ नै हो है। यो नखा अब खाइसक्यो है, भयो अब यति साह्रो नगर। दिदी घाँस लाउँदैछ, अब म चाहिँ जान्छु दुध लगेर। अब गाई पर मही पार्नु छ नि फेरि है, बहिनीले मही पार्दैछ, त्यसलाई अब कन्टिन्यू दिनु पऱ्यो। अब के गर्नु, काम त्यस्तै छ, बिहान जाम पछि दुःख पाउँछ। तर दिन चाहिँ आज चाहिँ दामी भइदिइरहेको छ, हेरिहाल्नुहोस्। र साथीभाइ अहिले चाहिँ भनेदेखि है अब सबै कामहरू सकेँ मेरो है। अब कामतिर के काम भनेर तपाईँलाई थाहै छ है। अब मै घर घर पार्नुपर्ने छ। यहाँभित्र अब बहिनीले कति घुरघुर पारिरहेको छ, घिउ हुँदैछ कि भएको छैन थाहा छैन, जानुपर्छ। यहाँ कसले तान्दैछ घर घर गरेर, बहिनी होला। ए यो आएको छ फेरि मै तान्नेमा चाहिँ आमा, खतरा। अहिले त्यो काठ चाहिँ नताने भुवा नि फेरि। एक्सर्साइज गरेको, बडी बनाएको, त्यो चाहिँ छोडिराखेर यसलाई दिएको। यसले अहिले काठ भचायो भने त्यो हल्का तानेर
मैले सक्न आँटेँ, मैले पारेर पहेँलै भइसक्यो।
पहेँलो भयो। कस्तो पहेँलो भएको?
घिउ घिउ।
ए पहेँलै भयो भन्दा छक्कै पऱ्यो नि म त।
ल साथीभाइ, आजको लागि यति नै है। अब मै पारेर मेरो काम पनि सक्छ आज। भोलि त बिहानै उठेर फेरि ड्युटी सुरु गर्नुपर्छ। भोलि त ड्युटी छिट्टो बोलाएको छ मलाई। अब हेर्नु भोलि कति बजी म सक्छु। अब मेरो काम सक्दो चाहिँ म छिटै गर्ने कोसिस गर्छु है। खासमा मेरो एउटा जुगाड भिडियो बनाउँथेँ, अब भोलि त ग्याप होला जस्तो छ।